संलग्नता, त्यसको अपचलन या कुनै पनि किसिमका त्यसमा मेरो सहभागिता संलग्नता रहेछ भने त्यस अनुसारको कुनै पनि कानुनी दायित्व निर्वाह गर्न, कारवाहीको भागीदार हुन म तयार छु भनेर मैले यो दर्जनौँ पटक भनेको छु, फेरि एकपटक भनेको छु, फेरि एकपटक प्रतिवेदनले र त्योभन्दा अगाडि धेरै ठाउँमा भएको अनुसन्धानले, एक ठाउँमा होइन धेरै ठाउँमा भएको अनुसन्धानले, त्यो अनुसन्धानबाट मुद्दा अदालतमै पुगेको कारणले कयौँ प्रतिवादीहरू बनाइए, ती कसैको बयान काहीँ पनि उपस्थित नभएको र एकैपटक सरकार परिवर्तन भएपछि म गृहमन्त्री भइसकेपछि एउटा विषयलाई लिएर एउटा ठाडो उजुरीमा चाहिँ बहस चलेपछि पनि त्यत्रो राज्य लागेर खोजेको होइन र एक ठाउँमा मलाई दोषी देखाइदियो त मैले त राजनीति छोड्छु भनेको थिएँ नि। आजसम्म मैले खोजेको प्रमाण न दिन्छु भन्नेले देखाउन सक्यो, न प्रश्न गर्नेले देखाउन सक्यो। आरोप लगाएको लगाए लगाएको लगाए लगाएको लगाए त 10 वर्ष आरोप लगाउनु भयो भने म आरोपी मात्र भइरहन्छु। म त एउटा प्रमाण खोजिरहेको छु, ल्याउनुहोस् न। अहिले तपाईँले ल्याउनुहोस्, इच्छा कामबाट राजनीति छोडेर घोषणा गर्न यहीँबाट जान्छु, अहिले ल्याउनुहोस्। लड्दै गर्नुहोला, मैले तपाईँहरूका लागि लड्नु पर्ने हुन्छ। यहाँले यदि हेर्नुभयो, ध्यान दिनुभयो भने जलेश्वर बैठकबाट नै हामीले कसरी समाधान गर्न सकिन्छ भनेर त्यसको बृहत अध्ययन गरेर एउटा काम गर्न सकिने अवधारणा सहितको प्रतिवेदन सरकारमा त्यतिखेर नै हामीले प्रदान गरेका थियौँ। तर त्यति धेरै चासो सरकारले हिजो पनि दिएन, आज पनि दिएको छैन। म सरकारमा रहँदाखेरि क्याबिनेटबाट फास्ट ट्र्याकमा यो अर्डिनेन्स ल्याएर भए पनि जसरी पनि यसलाई समाधान गर्नुपर्छ भनेर मन्त्री परिषदले तत्काल यसलाई फास्ट ट्र्याकमा चाहिँ समाधान गर्ने भन्ने कुरा मैले लिएर गएको प्रस्तावका उपरमा नै त्यो निर्णय गरेको थियो। त्यसको केही समयमा नै सरकार परिवर्तनको मारमा सहकारी पीडितहरू पर्नु भएको छ। मैले त्यसको पत्र पनि सार्वजनिक गरेको, मैले आज यो ठाउँमा आएर बोलेको मात्र होइन। क्याबिनेटमा प्रधानमन्त्रीलाई मैले बुझाएको पत्र र त्यतिखेर क्याबिनेट बैठक लगत्तै सरकारका प्रवक्ताले बोल्नुभएको कुरा आज पनि रेकर्डमा छ कि निर्णय गरेको थियो कि एउटा विधि बनाएर र त्यसको विधिको तौर तरिका कसरी गराउने, साना बचतकर्ता कम्तीमा 1-5 लाखसम्मका मानिसहरूलाई तत्काल ती सञ्चालकहरूको पैसालाई जफत गरेर हुन्छ कि कुनै कानुनी तरिकाले सरकारले अधिकार लिएर हुन्छ कि फिर्ता गर्ने क्रमको सुरुवात गर्ने कुरालाई प्राथमिकतामा लिएर अगाडि बढ्ने क्रममा जाँदै गर्दा यहाँहरूले देख्नुभएको थियो होला, सरकारवालाहरूलाई मैले गृह मन्त्रालयमा बोलाएर गरेको छलफल र उहाँहरूले देखाउनु भएको, उहाँहरूले दिनुभएको धन्यवाद यहाँहरूले हेर्नुभएको थियो होला। र त्यसको केही साता पनि नबित्दै सरकार परिवर्तन भयो, हामी सरकारबाट बाहिरिनु भयो। सरकारबाट बाहिरी पनि म मुद्दाबाट बाहिरिएको छैन। आफैले नगरेको बिलको आरोप थप्दा थप्दै पनि सबैभन्दा बढी सक्रिय हुन्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। जहाँसम्म मेरो सहभागिताको नामहरू आएको कुराहरू छ, म यहाँलाई स्पष्ट गर्न चाहन्छु, एउटा मान्छेलाई केही गलत गरेको छ भने त्यसलाई खोज्न धेरै समय लाग्दैन। म गृह मन्त्रालय सम्हालिसकेको मान्छे हुँ। सुरक्षा निकायका कयौँ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको आफ्नै दायराहरू छन् होला, उहाँहरूले भन्न मिल्ने नमिल्ने आफ्नै ठाउँहरू छ होला। तर एउटा मान्छेलाई एउटा विषयमा दोषी देखाउन 1.5-2 वर्ष समय पनि पर्याप्त हुँदैन, दुई तिहाईको सरकार पनि पर्याप्त हुँदैन। यदि मैले केही गलत गरेको भए त्यो प्रतिवेदन जब बन्यो, सहकारी समितिले बनायो, जतिखेर चाहिँ छानबिन समिति बन्यो, त्यो छानबिन समितिमा राज्यका सबै निकायहरू लागे। राष्ट्र ब्याङ्कको सहभागिता भयो, सरकारका सबै निकाय आए, सहकारी बोर्ड आयो, ब्याङ्कहरू आए, बचतकर्ताहरू आए, जेलमा गएका मान्छेहरू आए, सञ्चालकहरू ल्याइए, बचतकर्ताहरू ल्याइए, प्रदेशका, पालिकाका, जिल्लाका कुनै एउटा संयन्त्र बाँकी रहेन जसलाई समितिले नसोधेको होस्। र त्यो समितिको छानबिनको केन्द्रमा को थियो भन्ने कुरा मैले बताइरहनु पर्दैन। त्यो न्याय दिनका लागि पर्याप्त छ छैन, त्यसमा बेग्लै छलफल गरौँला, मेहनत असाध्यै परेको छ। तर केही मान्छेको चासो त सहकारी पीडितलाई न्याय दिने भन्दा पनि रबि लामिछानेलाई काममा फसाउने भन्ने कुरामा थियो भन्ने कुरा त सिङ्गो देशले देखेको छ नि। त्यति गरी हेर्दाखेरि पनि के निष्कर्ष निकालियो भने सहकारीको रकम निकाल्नेमा, त्यो पैसा सहकारीमा खाता खोल्ने, पैसा ल्याउने कुनै पनि त्यस्तो क्रियाकलापमा मेरो काहीँ कतै कुनै पनि संलग्नता देखिएन भनेर राज्यको सबै निकाय लागेर बनाइएको प्रतिवेदनमा लिखित रूपमा छ। त्यसको व्याख्या अपव्याख्या गर्ने को मान्छे? एकपटक राजनीतिभन्दा माथि उठेर जसले प्रकृतिलाई भगवान मान्नेले प्रकृतिलाई, भगवानलाई भगवान मान्नेहरूले भगवान सम्झेर आफूलाई जन्माउने बाबुआमा र आफूले जन्माएका छोराछोरीलाई सम्झेर छातीमा हात राखेर सोचिहेरौँ त सहकारी अपचलनमा रबि लामिछानेको संलग्नता छैन भन्ने कुरा प्रतिवेदनले भनेन र प्रहरीका विभिन्न रिपोर्टहरूले भनेन, अदालतमा प्रतिवादी म छैन, कुनै बयानमा म छैन भनेर हो। त्यो पैसा ल्याउने कुरामा मेरो, त्यो पैसा सहकारीबाट अपचलन गर्ने कुरामा, खाता खोल्ने कुरामा त्यसमा मेरो संलग्नता छैन। तर त्यसरी आएको पैसाले टेलिभिजन सञ्चालक भएको र आफू त्यसको सेयर होल्डर समेत भएको हुनाले त्यहाँ चाहिँ जिम्मेवारी लिनुपर्छ भनेर प्रतिवेदनले भनेको छ।
त्यो थाहा पाइन भनेर उद्याउन पाइएन, त्यहाँ चाहिँ दण्डित हुनुपर्छ, त्यहाँ चाहिँ सजायको भागी हुनुपर्छ भनेर मलाई भनिएको प्रतिवेदनमा स्पष्ट छ। र मैले आफूलाई जानकारी नहुनुपर्ने आधारहरू, मलाई जानकारी नभएको आधार, जानकारी छैन, थाहा छैन भनिएको होइन, प्रचार गरे जसरी ती आधारहरू मैले प्रस्तुत गरेँ। त्यो समयमा जुन रकम सहकारीबाट आयो भनेर मैले टेलिभिजन छोडेको 1.5 वर्षपछि यति धेरै निकायहरूले खोज्दाखेरि पत्ता लाग्यो, त्यसमा सञ्चालकका रूपमा त्यहाँ रहँदाखेरि त्यो पैसा सञ्चालकले, कार्यकारी अध्यक्षले व्यक्तिगत लोन, सफ्ट लोनका रूपमा दिएका रूपमा हाम्रो जानकारीमा आएको छ। हाम्रो आधिकारिक डकुमेन्टमा, टेलिभिजनको गोर्खा मिडियाको आधिकारिक डकुमेन्टमा उनले आफूले दिएको लोनका रूपमा त्यहाँ ल्याइएको छ। त्यसको औपचारिक रूपमा त्यो चाहिँ कम्पनी रजिस्टर कार्यालयमा तिनै डकुमेन्टहरू औपचारिक रूपमा बुझाइएको छ। रिपोर्टमा पनि त्यही छ। दिनदिनै गरिएको ब्याङ्क मार्फत आएको ट्रान्ज्याक्सन हो, कुनै कसैले खल्तीबाट ल्याएर दिएको होइन। ब्याङ्कमा आएको ट्रान्ज्याक्सनलाई दिनदिनै गएर हेर्न सक्ने सायद कुनै पनि सञ्चालक या कुनै पनि सेयर होल्डर, कुनै पनि एमडीले दैनिक रूपमा अहिले भर्खरै के डिपोजिट भयो भनेर हेर्न सक्ने कुनै प्रावधानै हुँदैन। ब्याङ्कबाट आइसकेपछि त्यसलाई एउटा समय अनुकूल एउटा समयमा गएर हेरिन्छ र ती सम्पूर्ण पैसाहरू मेरो कार्यकालमा आएका पैसाहरू सञ्चालकले, कार्यकारी अध्यक्षले लोनका रूपमा, सर्ट लोनका रूपमा, निर्व्याजी लोनका रूपमा दिएको भन्ने कुरा छ। र म गइसकेपछि त्यस पछाडि आएका रकम धेरै छ। यहाँ के भनिएको छ भने कति 65 करोड आयो, सबै मैले लिएर आएको, अपचलन गरेको थाहा हुनुपर्छ भनेर गलत व्याख्या गर्न खोजिएको छ। म यति कुरा स्पष्ट पार्न चाहन्छु कि यहाँहरूले मलाई त्यतिखेर पनि देख्नुभएको हो। म अहिले मात्र जनअदालतमा उभिएको होइन, म सञ्चारकर्मी हुँदा पनि गाउँ टोल बस्ती बस्ती घर घर छिरेको मान्छे हुँ। म कहिले लुकेर भागेर ढाँटेर हिँडेको मान्छे नै होइन नि, आम नागरिकको सेवा गर्दै हिँडेको थिएँ। त्यतिखेर कोही एकजना मान्छेको गुनासो आएको भए म पनि त्यतिखेरै खोज्थेँ होला। जसरी म राजनीतिमा आएपछि यसलाई ठुलो विषय बनाइयो, मलाई केन्द्रित बनाइयो। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने जो सहकारी सञ्चालक हुनुहुन्छ, तपाईँले सही ढङ्गले सञ्चालन गरिरहनु भएको छ भने तपाईँले कसले के भन्छन् भन्ने कुराको चिन्ता लिइरहनु पर्दैन। तपाईँले राम्रो काम गरिरहनु भएको छ भने तपाईँलाई कसैले खराब देख्यो भन्दैमा तपाईँले त्यसमा चिन्ता व्यक्त गर्नु पर्दैन। आफ्नो सत्कर्ममा निरन्तरता गरिरहनुहोस्, दिइरहनुहोस्। आम नागरिकले बुझ्छन्, सबैले बुझ्छन्। सबैले जब कुनै विषयमा अति राजनीतिकरण हुन्छ, त्यो अति राजनीतिकरणले पीडितको घाउमा मलम लाउने काम होइन कि नुनचुक छर्ने काम भएको छ। अहिले विभिन्न निकायहरूले, विभिन्न राजनीतिक दलले यत्रा 2 खर्ब 45 75 अर्ब, 2 खर्ब 75 अर्ब पैसा अपचरण भएको रिपोर्ट आउँदा आउँदै एउटा मान्छेमा केन्द्रित गरेर जुन अन्याय ममाथि होइन, सहकारी पीडितहरूमाथि गरेको छ, इतिहासले यसको मूल्याङ्कन गर्नेछ, मलाई विश्वास छ। त्यसैले मैले कुनै पनि सहकारीको पैसा अपचरण गरेको छैन। आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, मैले कसैलाई ठगी गरेको छैन। बरु कयौँ ठगहरूलाई जेल कोचेर म राजनीतिमा आएको मान्छे, सहकारी ठगहरूलाई अहिले पनि प्रतिवेदनको कुन पाना पल्टाएर कुन न्यायाधीशसँग, कुन वकिलसँग, कुन पार्टीको मान्छेसँग, कुन ठाउँमा, कुन क्षेत्रमा कहाँ गएर छलफल गर्ने हो गरौँ। दुई पाटोमा बाँडिएको छ। एउटा सहकारी अपचरणमा मेरो सहभागिता छैन, तर आफै भएका बेलामा सहकारीबाट पैसा आएको हुनाले त्यसको जिम्मेवारी लिनुपर्छ भनेको छ। मैले भनेको छु कम्पनीका रूपमा त्यसको जिम्मेवारी मैले लिनुपर्छ भने म त्यसको लागि हरेक कानुनी त्यही उपचारको लागि म तयार छु। त्यो जिम्मेवारी लिनबाट म कहीँ विमुख भएको छैन। तर गलत ढङ्गले गलत व्याख्या गरेर राज्यको दुरुपयोग गरेर यता फसाउन सकिन्छ कि, उता बिगार्न सकिन्छ कि, यता फसाउन सकिन्छ कि, उता तान्न सकिन्छ कि भनेर षड्यन्त्र मलाई गर्नै पर्दैन। 2 वर्ष लाएर खोज्दा नभेटेको अब कति खोज्नुहुन्छ? खोज्नु सधैँ म अनुसन्धानमा सघाउँछु। म आउनुपर्छ कि, बयान दिनुपर्छ कि जेलै जानुपर्छ, म तयार छु। म चितवनका मतदाताले फुलले स्वागत गरेर मत लिएर आएको मान्छे हुँ। म जस्केलाबाट झ्यालबाट छिरेर आएर पार्टीलाई चन्दा बुझाएर गन्दा धन्दा गरेर त्यसरी गलत बाटोबाट राजनीतिमा छिरेको मान्छे होइन, सानोले राजनीतिमा आएको मान्छे हुँ। बस यति नै भन्न चाहन्छु। यसपछि पनि प्रश्नहरू रहन्छन्, मलाई थाहा छ, तर सही कोणबाट सही तथ्य र तथ्याङ्क सहित आएका हरेक प्रश्नको म हरेक ठाउँमा उभिएर जवाफ दिनका लागि तयार छु। त्योभन्दा पनि धेरै जति पनि पीडितहरूको रकम अपचरण भएको रकम फिर्ता नगरुन्जेलसम्म म र हाम्रो दल निरन्तर रूपमा लागि पर्नेछ। मैले यो विषयमा पछिसम्मको लागि काम गर्छु भनेर अलिकति लामै जवाफ दिएँ। हुन त मैले यो पहिलो पटक दिएको जवाफ होइन, न मलाई यो अन्तिम पटक सोधिने प्रश्न हुनेछ। यस्तै रहेछ जिन्दगी, चलिरहने रहेछ। म त्यसमा तयारै छु, जनअदालतमा उभिएकै छु। अर्को कुरा, जुनाराज भण्डारीजीले इच्छा कामनामा कति बजेट पर्यो, आगामी योजना के छ भन्नुभएको छ। बजेट सन्दर्भमा म केही बेर पछाडि सम्पूर्ण यसपटक भएका कुराहरूको सम्पूर्ण फेरिस्त म केही बेरमा प्रस्तुत गर्छु, किनभने अरू साथीहरूलाई पनि यो प्रश्न छ भने थाहा राख्नुहोला। म यसको लिस्ट नै सबै कहाँ कहाँ के के गरियो, सबै आफ्नो निर्वाचन क्षेत्रभरि कहाँ कहाँ कति कति बजेट प्राप्त भयो, कुन कुन आयोजना हो, त्यसको पुरै डिटेल दिनेछु। त्यसमा अलिकति म त्यहीँ पुगेर केही बेरपछि अन्त्यमा दिनेछु। ती प्रश्नहरूलाई यहाँहरूले थाहा राख्न सक्नुहुनेछ। चुनावी घोषणापत्र अनुसार के के भए के के भएनन् भन्ने कुरा पनि म अन्त्यमा त्यसको जवाब दिनेछु। म यहाँहरूलाई प्रश्नका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछिका जवाबहरू मेरो छोटो हुन्छन्। धन्यवाद।
हुन्छ, अन्य प्रश्नहरू लिँदै गर्दा म यहाँहरूलाई
एकै मिनट रमेशजी, मैले यो विकास निर्माण यहाँका दैनिकीसँग सरोकार राख्ने, चाहे टेलिकम होस्, चाहे खानेपानी होस्, चाहे जिल्ला प्रशासन होस्, प्रहरी, ट्राफिक, यी विविध विषयहरूमा बहुआयामिक ढङ्गले छलफल हुन जरुरी छ साथी आजको यो सब उपस्थितिमा। त्यस कारणले हामीले सरकारवाला सबै निकायहरूलाई अनुरोध गरेर उहाँहरूको अमूल्य समय यहाँ चाहिँ माग गरेका छौँ। त्यस कारणले तपाईँका प्रश्नहरूले यी सबै आयामहरूलाई चाहिँ समेट्न सकौँ, ताकि सरकारवाला निकायले तपाईँले भोग्नुभएका देख्नुभएका चाहे टेलिकम टावरका कुरा होस्, चाहे बाटोको होस्, ढलको होस्, पानीको होस्, विभिन्न आयोजनाको होस्, टेलिकमको होस्, जति पनि समस्या ती सबै चिजहरू आउन् भन्ने मैले अपेक्षा राखेको छु है साथीहरू। हस्, धन्यवाद।
मैले यही कुरा भन्न खोज्दै थिएँ, माननीयज्यूले भनिदिइहाल्नुभयो। यहाँले आज हामीले विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरूलाई निम्ताएका छौँ। मालपोत कार्यालयको प्रतिनिधि हुनुहुन्छ, नापी कार्यालयको प्रतिनिधि हुनुहुन्छ, प्रहरी कार्यालय, ट्राफिक कार्यालय, सडक डिभिजन कार्यालय, नेपाल टेलिकम, विभिन्न सरकारवाला निकायका प्रतिनिधिहरू हामीसँग हुनुहुन्छ। उहाँहरूलाई पनि यहाँहरूले उहाँहरूसँग अथवा उहाँहरू सम्बद्ध भएका कार्यालयहरूसँग पनि आफ्ना चासो गुनासो र जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ भन्दै यहाँहरूको प्रश्नको सिलसिलालाई फेरि निरन्तरता दिन चाहन्छु।
धन्यवाद। आज तेस्रो सार्वजनिक सुनुवाइ कार्यक्रमका आजका जन्म दुईका माननीय रबि लामिछानेज्यूलाई मेरो प्रश्न। मेरो नाम विष्णु गुरुङ, इच्छाकामना गाउँपालिकाको म मतदाता र म सहकारी पीडित पनि। मेरो प्रश्न उहाँलाई के छ भन्दा, जुन संसदीय छानबिन समितिले हजुरप्रति 65 करोड रुपियाँ अपचलन गरेको जुन आरोप लगाइरहनु भएको छ, सार्वजनिक समितिले तपाईँलाई दोषी त्यहाँ देखाएको छ। तपाईँले देखाएपछि, त्यो दोषी देखाएपछि तपाईँले चाहिँ ठाउँ ठाउँमा चाहिँ मैले क्लिन चिट पाएँ भन्नुभएको छ। तपाईँले लिएको ठाउँमा क्लिन चिट पाएको, तपाईँले लिएको सरकारले लिएको छैन भन्ने देखियो, तर ल्याएर अपचलन गरेको भन्ने संसदीय छानबिन समितिले तपाईँलाई प्रमाणित गरेको छ नि। तर त्यो कुरा तपाईँले स्वीकार्नु भयो नि अहिले पनि, किनभने लिएको त तपाईँ आफ्नो घरको एमडी भइसकेपछि तपाईँले त्यो कुरालाई चाहिँ तपाईँले किनभने भएको कुरा मलाई थाहा छैन भनेर पछि हट्न पाइँदैन। र अर्को कुरा तपाईँलाई अर्को प्रश्न के छ भन्दा,
सर, उहाँले मेरो विचारमा तपाईँको प्रश्नको सन्दर्भमा उहाँले अघि नै प्रश्न पारिसक्नु भएको छ।
ठिक छ, सुन्नु सुन्नु पार्नु भएको ठिक छ। र अर्को कुरा उहाँले जुन योभन्दा पहिलाका दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका साथीहरूलाई तपाईँले गाली गरेर अत्याधिक मत खाएर चुनावतिर जानुभएको छ चितवनबाट। तपाईँ आखिर त्यही दलसँग टाँसिएर आखिर सरकार चलाउनु थियो भने तपाईँले तिनीहरूलाई गाली गर्दा तिनीहरूको दाहिने हात छोडेर सरकार बनाएर तपाईँ पछि लुरुलाएर हिँड्न पर्ने कारण के थियो त? किनभने तपाईँले त आफ्नो शक्ति देखाएर, पावर देखाएर तपाईँ अगाडि बढ्न पर्ने, एक्लै अगाडि बढ्न पर्ने, आखिर त्यही दलको कारण तपाईँ त्यही हैसियतमा तपाईँ अगाडि बढ्ने हो भने त तपाईँ र त्यो पार्टीमा तपाईँको केही फरक रह्यो त अब भन्ने चाहन्छु। र अघि नै तपाईँले इच्छाकामनाको विकासको बजेटको लागि तपाईँले भन्नुभयो कि म लास्टमा फेरि लिस्ट दिन्छु। तपाईँ एउटा पूर्व गृहमन्त्री भइसक्नु भएको मानिसज्यू, तपाईँले कति बजेट हालेको भने तपाईँले एउटा यसो चिट बनाएर सरर बाँडिदिन पर्ने थियो आज तपाईँको हात हातमा, तपाईँले पैसा दिन्छु भन्नुभयो भने तपाईँको अलि पत्रकारिताको परिपक्व, राजनीतिमा अलि परिपक्व कम हो कि भन्ने मैले देखेँ। त्यस कारणले तपाईँले चाहिँ यो सहकारी, म आफै चाहिँ पीडित पनि हो, तर यो वास्तविक सहकारीको तपाईँको चितवन सहारा लगायतको सहकारीमा तपाईँले लिएको भन्ने देखेन, तपाईँकोमा पैसा गएको चाहिँ देखियो तपाईँको गोर्खा मिडिया प्रणालीमा। यो कुराको के हो वास्तवमा जानकारी गराइदिनुहोस्। धन्यवाद।
हुन्छ सर, म अर्को प्रश्न लिन्छु यति बेला।
मेरो प्रश्न छ रबि लामिछानेज्यूलाई। यसअघिका जनप्रतिनिधिज्यूहरूले हामीले सबै इच्छा कामनाका सबै क्षेत्रमा बाटोघाटोको सञ्जाल पुर्याइसकेका छौँ भन्नुभएको छ भने यहाँको पालामा यहाँको नेतृत्वमा सुरक्षित बाटो कहिले पाउँछौँ, यो एउटा यहाँलाई प्रश्न छ। यहाँले गफ र खबरदारी धेरै र कृतिमानी पनि यहाँले प्राप्त गरिसक्नु भएको छ भने आज तपाईँले म जनप्रतिनिधि हुँदै गर्दा बजेट ल्याउने काम मेरो होइन जस्तो प्रस्तुति अघि गर्नुभएको यो कतिको जायज हो, यो मैले पनि यहाँ भर्खरैको यहाँले गर्नुभएको कुरालाई मैले भन्न चाहेँ। र अर्को कुरो, यहाँ यस्तो परिस्थिति जटिल प्रश्न छ र नेपालीहरू जुन आर्थिक स्थितिको कारणले गर्दाखेरि विदेशी नै र विदेशी नै त्यहाँका पिआर र विभिन्न त्यहाँका स्थायी बासिन्दा हुनको लागि प्रेरित भइरहेको छ भने यो इच्छा कामना र नेपालका आम व्यक्तित्व कहिले यो नागरिकता जुन त्याग्ने लहर छोड्छ र यहाँले यस्तो परियोजना कसरी सिर्जित गर्नुभएको छ र योजना छ, त्यो पनि बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सबै साथीहरू यहाँ टेलिकम, विद्युत, खानेपानी सबैका प्रमुखज्यूहरू आउनुभएको छ र मुगलिनदेखि तपाईँको मलेपुरसम्मको क्षेत्र यो बाटो निर्माण हुँदै गरेको छ भने उहाँहरू सबै संलग्नता भएर यी पोल सार्ने, तार सार्ने, पानीका पाइपहरू सार्ने एकैचोटि कहिले होला कि पटक पटक खाल्टो खन्ने अथवा सडक भत्काउने काम हुन्छ? यहाँहरूलाई पनि प्रश्न। धन्यवाद।
हुन्छ, अर्को पनि एउटा प्रश्न लिन्छु।
मेरो सम्बोधन यथोचित। मेरो प्रश्न पूर्व गृहमन्त्री माननीय रबि लामिछानेज्यूलाई। सम्भवतः नेपालको परिवेशमा 2007 सालदेखि चाहिँ क्रान्ति हुँदै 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 आउँदै गर्दाखेरि पनि अहिले नेपाली जनताले दिन दुई गुणा रात चौगुना चाहिँ विदेशमा गएर पसिना बगाउनु परेको अवस्था छ। र यसो सोद्धाखेरि लाग्छ कि बोतल नयाँ रक्सी पुरानै भने जस्तो अवस्था चाहिँ देशको छ। र अहिले हरेक नेपाली नागरिकलाई सत्तामा जाने भर्याङ जस्तो मात्रै र पहिला पूर्व गृहमन्त्रीज्यूले जुन आफ्नो राजनीतिक क्षेत्रमा चाहिँ गर्नुभएको व्यवहारले चितवनवासीले उहाँले केही गर्नुहुन्छ भन्ने नै मनसायले उहाँलाई भारी मतले जिताएको हो। र त्यो अवस्थामा सत्तामा पुग्दै गर्दा सत्ताको कुर्सी नै त्यस्तो हो कि के हो, सिमलतालको चाहिँ दुईटा बस बग्दै गर्दाखेरिको अवस्थामा उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो। सायद के कारणले उहाँले चाहिँ त्यहाँ आउन सक्नु भएन र त्यसको 2-3 दिनपछि उहाँ गृहमन्त्री चाहिँ सकिसकेपछि आएर सान्त्वना दिनुभयो। र अहिले उहाँले अब चाहिँ कस्तो भन्दा यो देशव्यापी रूपमा भएको चाहिँ बाढीको घटनालाई उहाँले भनेको कुरा चाहिँ जायज लाग्ने गर्दाखेरि त्यो समयमा उहाँ सत्तामा हुँदै गर्दाखेरि उहाँले चाहिँ किन चाहिँ गर्न सक्नु भएन, त्यो त एउटा सिमलतालको घटना मात्रै थियो भन्ने चाहिँ हामीलाई लाग्यो। र अर्को कुरा यसै इच्छाकामना गाउँपालिकामा त्यो सोताको बगर भन्ने ठाउँमा चाहिँ ढुङ्गा गिटी बालुवा दोहन गर्ने अवस्थामा चाहिँ त्यहाँ चाहिँ अब ढुङ्गा गिटीहरू चाहिँ निकाल्नका लागि चाहिँ नदी थुनेर चाहिँ पुलको बाटो बनाएर चाहिँ ढुङ्गै ढुङ्गा थुपारेर पुलको बाटो बनाएर चाहिँ त्यसरी जाँदै गर्दा यो हाम्रो चाहिँ नदी हाम्रो सभ्यता हो र यसो गर्नु हुँदैन, यहाँ चाहिँ पर्यटन दृष्टिकोणले पनि राफ्टिङहरू चल्नुपर्छ भन्ने मूल्य र मान्यता हुँदै गर्दाखेरि उहाँको आवाज चाहिँ हामीले चाहिँ सुन्न पाएनौँ। र चाहिँ यसै प्रदेशको चाहिँ सांसद कृष्ण सिलवालले चाहिँ म बरु लोटा सोधेर चाहिँ मलाई पेलेर लैजा, म चाहिँ त्यो चाहिँ बन्द गराएरै छोड्छु भन्ने किसिमले चाहिँ त्यसरी चाहिँ आयो। हामीलाई लागेको थियो हाम्रो चाहिँ सङ्घीय चाहिँ सांसद मान्य चाहिँ रबि लामिछानेज्यूले नै गर्नुहुन्छ जस्तो लाग्थ्यो। यसरी चाहिँ यो इच्छाकामनाको समग्र विकासमा र चाहिँ वातावरणको चाहिँ कुराहरूमा उहाँले अलिकति चाहिँ त्यति चाहिँ चासो नदिनु भएको हो कि जस्तो लाग्यो। र अब उपरान्त यहाँका विकास र समृद्धिका लागि चाहिँ चासो दिनुहोस् भन्ने चाहिँ भनाइराख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
माननीयज्यू, यहाँको जवाफ लिन्छु पहिला, त्यसपछि अर्को प्रश्न चाहिँ मलाई सडक डिभिजन कार्यालयको क्षेत्राधिकारबाट पर्छ भन्ने लागेको छ। पहिला माननीयज्यूबाट जवाफ लिन्छु।
मैले स्पष्ट पारिसकेको कुरालाई पनि थप स्पष्ट पार्ने मौका दिनुभएकोमा म प्रश्नकर्ता अहिले पछिल्लो स्तरको दोस्रो प्रश्नकर्तालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले दोस्रो पाटोमा सहकारीबाट कम्पनीमा पैसा आएको कुरामा जिम्मेवारी लिनुपर्छ र त्यसमा दोषी देखिए सजायको भागी हुनुपर्छ भन्ने कुरामा त्यसलाई इग्नोर गरेको पनि छैन, त्यसलाई स्वीकार गरेको, त्यसमा मैले जे सजाय भोग्नुपर्छ म त्यसका लागि तयार हुनु, प्रतिवेदनले त्यो भनेको भन्ने कुरा पटक पटक भनेको कुरा तपाईँसम्म नपुगेको हुनाले म फेरि पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। अस्ति भर्खरै मैले फेसबुक लाइभ मार्फत सबै कुरा स्पष्ट पारेको थिएँ। मलाई लागेको थियो म स्पष्टैसँग बोल्छु जस्तो लागेको थियो मलाई, तर त्यति बोल्दा पनि स्पष्टसम्म आइपुगेको रहेनछ भन्ने मतलब अन्य धेरैलाई यसमा स्पष्टता छैन होला। फेरि एकपटक सबैले सुन्ने गरी, बुझ्न चाहनेहरूले बुझ्ने पनि गरी, र फेरि पनि एकदमै स्वच्छ मन मस्तिष्कले सोच्न चाहनेहरूले बुझ्ने गरी म फेरि पनि भन्छु। प्रतिवेदनले सहकारी अपचलनमा, सहकारीमा डिपोजिट गर्ने, पैसा ल्याउने, त्यहाँबाट पैसा अनधिकृत रूपमा ल्याउने, खाता खोल्ने, कुनै ऋण लिने, कुनै पनि क्रियाकलापमा मेरो सहभागिता छैन। यदि भइदिएको भए यो अर्कै हुन्थ्यो भनेर भनिसकेको कुरा एकदम स्पष्ट छ। सहकारी ठगीमा रबि लामिछानेको संलग्न छैन भन्ने कुरा स्पष्ट पनि भएको छ। विभिन्न अन्तर्वार्ताहरू पनि तपाईँले हेर्नुभएको छ होला, विभिन्न प्रतिवेदनले नै त्यसलाई स्पष्ट पारिसकेको छ। त्यसमा पनि स्पष्टता छैन भने चाहिँ यो कार्यक्रम सकिएपछि कति घन्टा फेरि बस्ने हो तपाईँ र म या अरू सरकार जसलाई बाँकी छ उहाँहरूसँग म फेरि पनि बस्न तयार छु। म सबै प्रश्नको एकदमै तथ्य र तथ्याङ्कमा जवाब दिन म तयार छु। त्यस पछाडिमा पनि मैले अगाडि बताएँ, म टेलिभिजन कार्यक्रम सञ्चालकको रूपमा नयाँ बनेको टेलिभिजनमा त्यसै गरी टेलिभिजनका त्यत्रा साथीहरूलाई तयार गर्न, निर्माण गर्न, इक्विपमेन्ट रेडी गर्न, ट्रेनिङ गराउन, काम गर्न, रिपोर्टिङ गर्न जाने क्रममा, दौडिने क्रममा जाने क्रममा दिनदिनै कसले कहाँ ब्याङ्कबाटै आएको डिपोजिटहरू मैले केही हेर्न नसकेको हुन सक्दछ। यद्यपि त्यो सकिने कुरा पनि भएन, ब्याङ्कैबाट आएको हुनाले त्यो ब्याङ्क टु ब्याङ्क आएको कुरामा धेरै चासो चर्चा दैनानुदिन दैनिकी रूपमा गर्न सकिने कुरा होइन। र त्यो स्रोत कम्पनीमा कुन माध्यमबाट आएको छ, आधिकारिक रूपमा, औपचारिक रूपमा र कम्पनी रजिस्ट्रार कार्यालयलाई त्यसको रिपोर्ट बुझाउने गरी आएको चिज भनेको सञ्चालकको व्यक्तिगत लोनको रूपमा आएको छ। जुन अनुसन्धान हुँदै गर्दा मैले टेलिभिजन छोडेर म राजनीतिमा आएर चुनाव जितेर अगाडि बढेर गर्दै आउँदा त्यसमा विषयहरू निस्किएर अनुसन्धान गर्दै गर्दै सिङ्गो राज्य लागेर हेर्दाखेरि त्यो पैसा त सहकारीबाटै विभिन्न माध्यममा ल्याइएको रहेछ भन्ने कुरा जानकारी आयो। आफू भएका बेलामा त्यसरी आएको पैसामा यदि मेरो तर एउटै कुरालाई पटक पटक भन्दैमा त्यो हुन्थ्यो भन्ने पुरानो एउटा मान्यता थियो होला। हामी त टेर्दैनौँ नि सर, त्यसरी त हामी गलतलाई त गलत नै भन्छौँ, सही भन्न सक्दैनौँ। हो, कम्पनीमा आएको कुरामा मैले पदीय रूपमा कानुनी के जिम्मेवारी भन्नुपर्छ? आजीवन जेल जानुपर्ने हो कि, चारपाटे मरिनुपर्ने हो कि, राजनीति छोड्नुपर्ने हो कि, तिर्नुपर्ने छ कि कसैलाई तिर्ने पनि त कहाँ कसलाई गएर तिर्नु पर्ला नि, मैले यति तिर्नु पर्ने, तिर्ने कति तिर्ने होला त्यो त कसैले भनिदिनु पर्ला नि त। त्यसको लागि म तयार छु भनेर फेरि अहिले भर्खरै 5 मिनटको दौरानमा दोस्रो पटक मैले भनिसकेँ। अब मैले जानेको भाषा नेपाली हो, अङ्ग्रेजी अलिअलि बोल्छु, हिन्दी पनि अलिअलि बोल्छु, यी तिनवटा भाषामा यही कुरा भनिदिन सक्छु, त्योभन्दा अर्को भाषामा म यो कुरा बुझाउन सक्दिनँ है। मैले सहकारीको पैसा ठगेको छैन, मैले कुनै सहकारी ठगीमा आफ्नो संलग्नता राखेको छैन। कानुनी रूपमा प्रतिवेदनहरूबाट यसलाई प्रमाणित गरिसकिएको छ, प्रहरीले प्रमाणित गरिसकेको छ। अब यो दोष खोल्ने, यसलाई राजनीतिक रूपमा रङ्ग लगाउने, अनि अब तपाईँलाई एउटा कुरा टोकाउँछु म। घोषित सहकारी ठगहरू जो जेल पनि गएका छन्, त्यो विभिन्न राजनीतिक दलका सदस्य समेत भएका, ती सांसद समेत भएका मान्छेहरू ती सहकारी ठग हुन् भनेर प्रमाणित भएर कति जेलमा छन्। ती सहकारी ठगले आफ्नो पार्टीमा चन्दा दिएका छन्, त्यो पार्टीको अध्यक्ष सहकारी ठग हो कि होइन मलाई भन्नुहोस्। सहकारी ठगीमा जेल पठाएको छ सांसद एउटा धेरै छन्, धेरै छन्। र नेपालको सहकारी ठगीमा शानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ, शानले भन्छु म। 2 खर्ब 75 अर्ब र अहिले सहकारी त्यो समितिले 86 अर्ब पैसा त्यसको खोजीमा मलाई खोज्न जति समय लागेको भए पीडितहरूको आँसु पुछिन्थ्यो होला, तर उनीहरूलाई सहकारी पीडितको पीडामा मलम लगाउनु छैन, राजनीतिको रोटी सेक्नु छ। जसले राजनीतिको रोटी सेक्नु छ, मैले तिनीहरूलाई छाती ठोकेर स्वागत गरेको छु। ल आऊ हिँडौँ। म आम जनताबाट दुई पटक निर्वाचित भएर गएको हुँ, फेरि पनि निर्वाचन भएर जान्छु, म तयार छु। कुनै पनि प्रक्रियालाई मैले इन्कार गरेकै छैन। मैले दोस्रो पाटोमा, पहिलोबाट दोस्रो पाटोमा कुन कुन सजाय भोग्नुपर्छ त्यसको लागि म तयार छु भनेर भनिसकेपछि अब मैले अघि भनिहालेँ, अब थप केही कुरालाई तपाईँहरूले फेरि रिपिट गरेर हेर्नुपर्ने हुन्छ। यो भिडियो बन्छ होला, रि गर्नु होला, प्ले गर्नु होला, सुन्नु होला, फेरि पनि भन्नु होला। प्रश्न फेरि पनि रहन्छ, म जीवनभर त्यसको जवाफ दिन तयार। त्यसै कारण त सार्वजनिक सुनुवाइमा हुन्छु। आजसम्म रबि लामिछाने लुकेर हिँडेको देख्नु भएको छ? अनेरारो निनौरो फुस्स परेको, लुकेको, हारेको देख्नु भएको छैन? किनकि गल्ती गरेको छैन, शानले यसै गरी हिँड्छु, यसै गरी जवाब दिन्छु, जीवनभर दिइरहनेछु। त्यस कारणले मैले यसमा यति मात्र भने, यसपछि पनि प्रश्न आएछ भने म यसलाई पनि फेरि दोहोऱ्याउन तयार छु। हरेक प्रश्न यसैमा आएछ भने यति मात्र प्रश्न लिएर फेरि घर जान तयार छु। तपाईँलाई चित्त नबुझाइ आउने भन्नु।
फरक हो त, तपाईँ पनि उही हुनुभयो, त्यही हुनुभयो भन्नुभयो। एउटा कुरा के छ भने यस पटकको निर्वाचनले कसैलाई पनि बहुमत दिएन र हामीले चुनावमा उठ्दाखेरि हामी केही गर्छौँ, गरेर देखाउँछौँ भन्ने कुरा हामीले गर्नै पर्ने थियो। अलिकति यो राजनीतिक कुरा होला र अलिकति रणनीतिक कुरा पनि हो साथीहरू। किन पुराना दलहरूसँग गयो भनेर तपाईँको डर, तपाईँलाई अझै पनि पुराना दलहरूसँग हामी गएको कुरामा धेरै चित्त दुखेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। तर तपाईँले इतिहास एकपटक हेर्नुहोस्, कुनै पनि राजनीतिक दलले सत्ता पल्टाउने, सत्तामा आफू पुग्ने र जसरी पनि त्यो ठाउँमा पुग्ने सम्मको योजना बनाएर उसले त्यहाँ सफलता प्राप्त गर्यो, तर देश परिवर्तन भएन। किनकि योजनै त्यहाँसम्म जाने थियो, त्योभन्दा पछाडिको त योजनै थिएन। भनिएको त थियो देश बनाउँछौँ, समाज बनाउँछौँ, रूपान्तरण गर्छौँ भनिएको त थियो, तर योजना त केही पनि थिएन। सत्ता पल्टाउने, लडाउने, व्यवस्था पल्टाउने, लडाउने सम्मको योजना थियो। हामी सरकारमा गएर सिंहदरबारका कुन कुन कुराहरू कसरी सञ्चालन हुन्छन् भन्ने कुरा जान्नु हेर्नुपर्ने छ, किनकि हामीलाई थाहा छ अर्को पटक केही न केही परिवर्तन हुनेवाला छ। त्यतिखेर हिजोको माओवादीले जत्रो जङ्गल तयार गर्न नसके जस्तो अवस्था हाम्रो नहोस् भन्नका लागि रणनीतिक रूपमा हामी राजनीतिमा गएका छौँ। हामी सरकारमा गएका हौँ। सरकारमा गएर तैँले यो यो गल्ती गरिस् भनेर एकजनाले उठेर मलाई भन्नुहोस्, यहाँबाट नभए देशभरिबाट भन्नुहोस्, यो गल्ती गरिस्, यहाँ कमिसन खाइस्, यहाँ भ्रष्टाचार गरिस्, यहाँ आफ्नो मान्छे कोसिस, यो चिज गलत भयो, यो राष्ट्रघाती भयो, यो गलत भयो, एउटा भन्न सकेको छैन, एउटा कुरा भन्न सकेन। पुराना दलको कतिवटा चाहिन्छ तपाईँलाई? 4 दिन पढ्न नसक्ने, पढ्दा नभ्याउने गरी म लिस्ट निकालिदिन सक्छु। एउटा देखाउनुहोस् न हाम्रो, एउटा सरकारमा गयो गल्ती गर्यो, ठिक छ, स्वीकार गर्यो, किनकि हाम्रो रणनीति हो त्यो, ताकि भोलिको दिनमा थाहा पाउन सकियोस्। सरकारमा गएर के गल्ती गर्यो, कहाँ गलत गर्यो, कहाँ चाहिँ नचाहिने काम गर्यो, त्यो कुरा भन्न सक्नु, किनकि हामीले त्यो चुज गरेकै छैनौँ। बरु सरकारमा हाम्रा मन्त्री बाहेक कुनै मन्त्रीको चर्चा सुन्नु भएको थियो तपाईँले कुनै दिन? हरेक 4जना मात्र मन्त्री थिए, तर तिनै मन्त्रीको चर्चा, तिनै मन्त्रीको बारेमा कुराकानी भएर हामीले काम गर्यौँ। त्यसको फेरिस्त म आज बुझाउँदिनँ, किनकि म त्यसको लागि आएको होइन। त्यस कारणले म स्वीकार गर्छु तपाईँहरूको चाहना बमोजिम हामी सरकारमा यो दलसँग नमिल्दै हुन्थ्यो भन्ने तपाईँहरूको चाहना हो, तर यो रणनीति हो, त्यो त जसले पनि भन्न सक्छ नि। सरकारमा गएर गल्ती गरे प्रतिपक्षमा बसेको भए गल्ती हुन्छ, भोलि सरकारमा पुग्दाखेरि के गर्ने भन्ने कुरा एउटा राजनीतिक दललाई थाहा हुनुपर्छ, नत्र हामी पुगेर हिजो जस्तै हुन्छ, अर्को फेरि आइपुग्छ। यो सिलसिलालाई अन्त्य गर्नुपर्छ, पुगेपछि काम गर्न सक्नुपर्छ भनेर हामी रणनीतिक हिसाबले सरकारमा सहभागी भएका हौँ। जे जान्नु थियो, जे सिक्नु थियो, जे चिजलाई हामीले हासिल गर्नुपर्ने थियो, त्यसको केही चिज हासिल गर्यौँ। र हामी पुरानोमा हामीलाई के फरक भयो भन्नुहुन्छ, किन फरक भएन? त्यो 100 दिनभित्र कतिजना हाई प्रोफाइल मान्छेहरू समातिएको थियो। अहिले मैले यहाँ बसेर उभिएर भन्यो भने आफ्नै प्रति लगाए जस्तो हुन्छ। नबिर्सिकन एकचोटि गएर हेर्नुहोस् त कस्ता कस्ता मान्छे समातिएको थियो। अहिले जस्तो टी सर्ट लगाएर हिँड्ने मान्छे समातेर हिँडेको थियो हामीले, सुनकाण्डका मान्छे समातेका थियौँ। तपाईँको अन्तिमसम्म त बेचन झासम्म आइपुग्दाखेरि कति मान्छेहरू समातिएका थियौँ। त्यस कारणले हामीले त्यहाँ गएर एक एक मिनटको सदुपयोग गऱ्यौँ। हो, अझै पनि म त्यो भावनाको सम्मान गर्छु कि सरकारमा नगइदिएको भए हुन्थ्यो भनेर। फेरि पनि भन्छु, त्यो हाम्रो रणनीति थियो, त्यो रणनीतिको सदुपयोग पछि गएर हुनेछ। र अब म यस पछाडि चाहिँ सरकारवालाहरूसँग सम्बन्धित कुरा आओस्, ममा मात्र केन्द्रित भएको हुनाले यति धेरै चाहिँ विभिन्न निकायका साथीहरू आउनुभएको छ, त्यस कारणले अन्य पनि सरकारहरू होला, त्यहाँतिर जानलाई म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यद्यपि मैले तपाईँहरूको प्रश्नहरूलाई बन्देज गर्न खोजेको चाहिँ होइन है, अझै धारिलो होस् भन्नलाई नै भनेको छु। तपाईँको नेतृत्वमा राम्रो बाटो कहिले पाउने, जनप्रतिनिधिले बजेट ल्याउने होइन, मैले जनप्रतिनिधिले बजेट ल्याउने होइन भनेको होइन, त्यो भन्दा पनि फरक फरक जिम्मेवारीहरू हुन्छ, तैपनि मैले चाहिँ सबै स्थानीयदेखि केन्द्रसम्मको सुन्नुपर्छ है, काम कर्तव्य अधिकारको चाहिँ डेफिनेसन चाहिँ छ, तर पनि म कहिले विमुख भएको छैन है चाहिँ भनेर थप जिम्मेवार छु है, अझ बढी जिम्मेवार छु है भनेको हुँ, जिम्मेवारी होइन मैले भनेको होइन। अब अर्को कुरा मलाई चाहिँ विदेशीलाई रोक्नका लागि के योजना छ भन्नुभएको छ। यसका धेरै योजनाहरू हुन्छन्। अहिले हामी प्रोजेक्ट ब्लु प्रिन्टमा काम गरिरहेका छौँ। अर्को पटक चुनावमा आउँदाखेरि नारा र भाषण होइन, ब्लु प्रिन्ट सहित सिमलताल घटना हुने बित्तिकै किन आउनु भएन भन्नुभयो। जब राज्यको जिम्मेवार निकायमा कोही मानिस पुग्छ त्यतिखेर ऊ आफै पुग्ने होइन, उसको संयन्त्र पुग्नुपर्छ। र हुन सके जति छिटो, म गृहमन्त्री हुँदा सिमलतालमा हुन सके जति छिटो संयन्त्र राज्यको पुगेको छ। म आउनुभन्दा राज्यको आफू जिम्मेवार निकायमा पुगेपछि संयन्त्रलाई काम गराउनु उपयुक्त हुन्छ, त्यति छिटो त्यहाँ पुर्याएको थिएँ। र त्यसले गर्दा त्यतिखेर त तपाईँको जिम्मेवारी के गर्नुभयो, पुरा गर्नुभयो भने अहिले तपाईँ त्यसो भन्नुहुन्छ। तपाईँले हेर्नुभयो भने अहिलेकै गृहमन्त्रीले स्वीकार गर्नुभएको थियो कि जुन किसिमको तयारी त्यतिखेर गरिएको थियो विपदका लागि, त्यो तयारी अत्यन्तै सराहनीय तयारी हो भनेर धेरै ठाउँमा भनिएको छ, त्यसको चर्चा हुन सकेन। त्यस कारणले गर्दाखेरि त्यो अलिकति छायामा पर्यो होला। अब प्रतिपक्षमा हुँदाखेरि, अन्य ठाउँमा हुँदाखेरि सरकारको ध्यान पुगेन भने प्रतिपक्षका रूपमा म पुग्ने गरेँ। जस्तो तपाईँ हेर्नु हो भने जाजरकोट भूकम्प हुँदा या कुनै अन्त्य ठाउँमा बाढी हुँदाखेरि म या हाम्रा दलका मान्छेहरू पहिलो पुगिहाल्नुहुन्छ। हामी प्रतिपक्षमा हुँदाखेरि सरकारको खबरदारी पुगोस् भनेर, सरकारमा हामी हुँदा हामीलाई कसैले खबरदारी गर्नु पर्दैन। सम्पूर्ण संयन्त्रलाई यथाशक्य छिटो त्यहाँ पुर्याउँछौँ, पुर्याएका थियौँ र सिन्धुपाल्चोकमा पनि हुन सके जति सम्पूर्ण एफर्ट लगाइएको थियो। म आफै गृहमन्त्री भइसकेपछि गृहमन्त्री व्यक्तिगत रूपमा आउनुपर्ने थिएन। त्यतिखेर मेरो निर्देशनले काम गर्थ्यो, मेरो परिचालन गर्ने मेरो एक्सेस हुन्थ्यो, विभिन्न निकायलाई मैले तपाईँहरू त्यहाँ जानु, त्यसरी गर्नुहोस्, यताबाट बोलाउनुहोस्, त्यसमा मेरो पहुँच हुन्थ्यो। त्यस कारणले त्यो पहुँचको सदुपयोग गरेर त्यहाँबाट काम गर्ने भएका हुनाले म घटना भएको बेलामा दौडेर आइनँ। तर म सकिसकेपछि किन आएँ भने मेरो निर्वाचन क्षेत्र पनि थियो, म त्यतिखेर पदमा हुँदा पनि जिम्मेवार भएर काम गरेँ। पदबाट मुक्त हुने बित्तिकै पनि भनेका चिजहरू भएका रहेछ कि रहेनछन् भनेर, किनभने अब त म त पदमा रहेन, ती निर्देशनहरू सही ढङ्गले पालना हुने हुन् कि होइनन् भनेर सरकारप्रति विश्वास नगरेर म आम चासोको रूपमा आफ्नो क्षेत्रमा आएको हुँ। यो कुरा यसरी नै मैले यहाँलाई गरेँ। र यो रवि थुनेर बालुवा निकाल्दा किन बोल्नु भएन भन्ने कुरा आएको छ। केही घटनाहरूमा मैले बोलेको पनि छु, तर यथेष्ट मेरो आवाज नपुगेको चाहिँ हो। मेरो सहभागिता अझ बढाउनु पर्थ्यो। जतिखेर तपाईँले माननीय प्रदेश जनप्रतिनिधिका रूपमा विजयी हुनुभयो, उहाँको नाम लिएर भन्नुभयो, उहाँको सक्रियतालाई म धन्यवाद दिन चाहन्छु। मैले पनि आफ्नो सक्रियता अझै बढाउनु पर्ने रहेछ, त्यसको म महसुस गर्दछु र आगामी दिनमा त्यस्ता लडाइँमा त्यस्तो किसिमको चाहिँ आम नागरिकको चासोको विषयमा मेरो आवाज अझ बढी हुनेछ। म त्यसलाई स्वीकार गर्दै आफ्नो सक्रियता बढाउने प्रतिबद्धता पनि तपाईँहरू समक्ष व्यक्त गर्छु। र अब फेरि पनि म भने कृपया बहुआयामिक ढङ्गले अलिक प्रश्नहरू आइदियो भने सबै साथीहरूले थाहा पाउनुहुने थियो, किनभने धेरै सरकारवाला निकाय पनि हुनुहुन्छ र विभिन्न जानकारी लिन चाहने इच्छुक आम जनमानस पनि यहाँ हुनुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद।